सकेपछि चाहिँ विशेष हामीले गर्नुपर्ने भनेको चाहिँ श्रम रहेछ भन्ने मैले बुझेँ होइन। श्रमले देश बनाउनुपर्छ। त्यही भएर चाहिँ हामीले मेयर साम्पाङसँग चाहिँ मेयर हर्क साम्पाङ साहब चाहिँ एकदमै हाम्रो घरमा पनि एकदम चर्चित हुनुहुन्छ, एकदम टोलमा।
घरमा चर्चित हुनुहुन्छ उहाँ।
हजुर।
काटिसकेको मेरोमा 54 कि 48।
ठिकै छ।
यो 5500 काट्ने।
हजुर।
र
श्रीमाया मोक्तान।
ए ल ल ल
श्रीमाया मोक्तान।
आयो पैसा। हजुर, मेरो खाता कहाँ छ? मलाई नै थाहा छैन।
टिकट लाग्छ हो?
यहाँभित्र पर जानु न, पर
ठिकै त छैन। आयो भाइ त।
ए हुन्छ।
माथि ठुलो मजाको पानी पर्दै होला।
पत्ती लेखिदिनु न। बस्ती चाहिँ भेटा धरान साह्रै हो भेटा।
तपाईँ चाहिँ भेरेटार?
नाति हजुर।
ए पछाडि मोरङ नै दिएँ ल।
हुन्छ।
पछि गरेर लेख्दा सजिलो हुन्छ।
श्रीमाया मोक्तान पत्री मोरङ।
ए खै म दिपेशलाई लिएर आउँछु है। बिचरा भिजी भिजी यहाँनिर।
होइन, भोलि त म माथि गाडी उता हिँडेबाट आउँछ नि त, कति 5:15मै आइपुग्छ क्या, त्यही भएर आएको हतार हतार।
Silver Entertainment 100% मनोरञ्जन ग्यारेन्टी।
ए काठमाडौँ जानु हुने?
मेयर हर्क साम्पाङको अभियान चिन्ते डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि दोस्रो बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साल 2081
गाडी काटिदिनु न।
Celebrity concert Sumnima Paruhang statue Dharan.
के गर्ने भाइ, यो कसैलाई दिन चाहनुहुन्छ कि?
कलाकारहरू Sabin Rai
म माथि लिएर जान्छु।
माथि
and Arrow Band,
फेरि आयो है भाइ, भिजी भिजी आउनु भएको छ
बोजूको लागि भेटारबाट।
Purna Rai,
बोजूको लागि।
भेडारबाट आउनुभयो हो?
दिवंगत बोजू हुनुहुन्छ होइन, माम हुनुहुन्छ, माम
माम
Bishnu Chando,
बोजू होइन, श्रीमाया मोक्तान हुनुहुन्छ। 5500। उहाँ चाहिँ पश्चिम मोरङबाट हुनुहुँदो रहेछ।
Arohit Dance Garden र मेयर हर्क साम्पाङको विशेष प्रस्तुति।
छोरा ए नाति है, तपाईँ नाति हुनुहुँदो रहेछ भाइ चाहिँ आफ्नो दिवंगत बोजूको लागि। अनि उहाँले चाहिँ बोजूलाई सम्झिँदै बोजूको पनि नाम लेखियोस् सुम्निमा पारुहाङमा भनेर एउटा नातिको माया होइन, नातिको माया लिएर यहाँनिर बोजूको नाम रहोस् सुम्निमा पारुहाङमा भनेर यहाँनिर यो 5500 लिएर आउनु भएको छ।
कार्यक्रम सञ्चालक महेश र असोज 15 गते मङ्गलबार,
पानीले भिजिरहनु भएको छ है।
समय 5 बजेदेखि।
अनि यो टिकट चाहिँ हाम्रो आमालाई दिन लाउँछु है म आज।
रु 500, टिकट।
हजुर, हाम्रो आमालाई दिन लाउँछु आज हाम्रो यो
जति पनि दिन
भाइलाई।
सुन्दर साउन्ड सर्भिस
ताली बजाइदिनु न भाइ।
ग्यालरी धरान, सिनेमा धरान,
सुब्बा टेन्ट हाउस,
उहाँले चाहिँ
तपाईँलाई पनि लागेको सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ, यहाँ पनि मेरो बोजूको नाममा चाहिँ नाम लेखाउनुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई?
यो चाहिँ अब बोजूको नाम सधैँभरि रहिरहोस् भनेर त्यति नै हो। र सुमिक पूर्ण राईको ब्यान्डमा सुमिक योजन मेरो साथीको लागि पनि हो।
कस्तो लाग्छ धरानमा यो सुम्निमा पारुहाङको प्रतिमा मेयर साहबले बनाउँदै हुनुहुन्छ?
धेरै खुसी।
हामी सबै मिलेर होइन, उहाँको परिकल्पनामा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबैको लागि हो मेयर साहबलाई धेरै धेरै धन्यवाद।
है, कस्तो लाग्छ उहाँको भिजन, उहाँको विचारहरू?
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो, मनपर्छ। हस्, तपाईँहरूको साथीहरू ए
होइन, अर्कै भाइ बस्नु न, ल भेडेघाटबाट आउनु हाम्रो यहाँ नातिहरू यहाँ बुढा काकालाई बोलाउनु न भयो।
उहाँहरूको टिमहरू दुईजना फाल्टै हुनुहुन्छ।
ए बुढा काकालाई यहाँ यता नातिहरू आउनु।
बस्नु भाइ, बस्नु।
यहाँ अब साइकलमा आउनेलाई त छाता ओढाउने हो नि त।
ल ल ल 5000।
लु कति भयो अरे? लु दारा हजुर
फटाफट दर्शकबिन यति बेला यो पानी
एकछिन पैसा नदेऊ न, एकछिन मात्रै नाम भन्नु।
अत्यन्तै ठुलो पानी परिरहेको छ,
काका आउनु न, काकाको हात बढाऊ टिकट।
पानी परिराखेको छ होइन। सुम्निमा पारुहाङ साँझ
बुद्धराज
2081 असोज 15 गते धरानको रङ्गशालामा सम्पन्न हुँदैछ। मेयर हर्क साम्पाङको चाहिँ नि यो परिकल्पना बन्न लागेको चिन्ने डाँडामा सुम्निमा पारुहाङ प्रतिमा सहयोगार्थको लागि चाहिँ नि विभिन्न ठाउँहरूबाट देश विदेशबाट चाहिँ जोडिराख्नु भएको छ। अहिले यति बेला यहाँ युवाहरू आइराख्नु भएको छ यो सुम्निमा पारुहाङ साँझलाई सफल बनाउनका निम्ति र उहाँले ल्याउनु भएको जुन यो परिकल्पना छ, यो परिकल्पनालाई साकार पार्नको लागि र इतिहासको पहिलो अक्षर लेख्नको लागि पनि उहाँहरू
सबैद्वारा
चाहनाको साथ आउनुभएको मैले हो भन्ने बुझेको छु।
विशेष
यहाँ चाहिँ यति बेला टिकट जमादत
होइन, बुद्धराज वाङको चाहिँ छोरा हो।
ए छोराले चाहिँ
मेरो चाहिँ बुवा हुनुहुन्छ बुद्धराज वाङ चाहिँ, र बुवाको मार्फत मलाई चाहिँ ल
उहाँले तयार पारिराख्नु भएको छ।
विशेष प्रस्तुति।
टिकट उहाँले तयार पारिराख्नु भएको छ।
बुद्ध बुवा चाहिँ अहिले हाल बाहिर हुनुहुन्छ, कतारमा हुनुहुन्छ होइन।
हाम्रो तारा
अनि त्यही भएर चाहिँ बुवाको पनि एउटा पहिल्यैदेखि इच्छा सुम्निमा पारुहाङमा चाहिँ पहिल्यैदेखि
छाता ओढी ओढी यति बेला यहाँ टिकट
कार्यक्रम सञ्चालक
बिक्री र टिकट
केही डोनेसन गरौँ भन्ने इच्छा
महेश लिम्बू र
बनाउनु हुँदैछ।
व्यक्त गरिराख्नु भएको त्यही अनुसार पनि हामीले पनि
इक्सा माले।
युवाहरूलाई हामी देख्दैछौँ।
मिति असोज 15 गते मङ्गलबार, स्थान धरान रङ्गशाला, धरान 16, समय साँझ 5 बजेदेखि।
घरमा सल्लाह गरेर एकदम घरमा कुरा मिलाएर नै आज
टिकट जनरल टिकट रु 500, रु
पानी नै परिरहेको छ, बिहानदेखि पानी परिरहेको
अब होइन, हामी पानी पानीमा काम गर्ने हो होइन,
1000, प्रिमियम टिकट रु 2000, VIP ticket रु 1000,
छ। घाम पानी केही चाहिँदैन हामीलाई।
घाम पानीले छुँदैन भने
डोनेसन टिकट रु 5500 जति पनि किन सकिन्छ। सहयोग गर्नुहुनेकोमा शिलालेखमा राखिनेछ। Sound light solar sound supported by Rojan Art Gallery Dharan, New Entertainment Channel, Vijaypur FM, Fresh Cinema Dharan, Buddha Subba Tent House, Thakali Kitchen and Fast Food, Art Square Collection Boutique, Online ticketing partner, Khalti Digital Wallet, Business, British and Managed by Silver Entertainment,
अस्ति पनि दिनुभएको थियो, मेरो मोबाइलै चेन्ज गरेर आएर। अब एकदम नजिकिँदैछ है त 15 गतेलाई।
15 गते कन्सर्ट हेर्न तयार हो?
Manoranjan Gallery,
हजुर, एकदम तयार भइरहेको छ, बहुत एक्साइटेड छ।
कतिको एक्साइटेड हो नि?
योभन्दा अगाडिकोमा पनि हामीले हेरेको थियौँ र अब पनि हामीले हेर्नै आँटिराखेको छौँ।
Silver Manoranjan.
विशेष गरी यो हाम्रो धरान सुम्निमा पारुहाङको लागि चाहिँ मेयर साहबले पहिला चाल्नु भएकोमा चाहिँ म आफू व्यक्तिगत रूपमा पनि एकदमै खुसी छु होइन। र उहाँको काम देखेर सारा धरानवासी नै एकदम उत्साहित हुनुभएको छ भन्ने चाहिँ मेरो इच्छा लागिरहेको छ।
पैसा चाहियो। अब नातिले यो दिएपछि बोल्ने खै ऊ टिकट पैसा भइसक्यो ए
पैसा यहाँ
पैसा झिक्न बाँकी छ, टिकट गइसकेको छ होइन,
काका त्यहाँ हजुर पढेर है पछाडि
पैसा दिनु बाँकी छ यहाँ।
पैसा त आइहाल्छ नि।
उता यो चाहिँ माथि प्रतिमा निर्माणको लागि चाहिँ यता 5605।
5605 है त।
पूर्ण पनि यति बेला आइपुग्नु भएको छ यहाँनिर।
अब यो चाहिँ बस्नु काकाले आदरणीय काका बुद्ध लिम्बूले पढेर यहाँबाट हस्तान्तरण
उहाँले चाहिँ यति बेला हस्तान्तरण गर्न आँटिराख्नु।
काकाले पढे।
यहाँ चाहिँ अहिले हाम्रो अगाडि हाम्रो बुद्धराज इवाहाङ लिम्बू धरान 13बाट आउनु भएको छ। उहाँले चाहिँ
उहाँको छोरा चाहिँ बुद्धराज
उहाँको छोरा कुन दाइ छोरा, जेठो छोरा, हजुरको शुभ नाम?
जेठो छोरा, जेठो, हामी दुईजना हो। पूजनी वाङ लिम्बू मेरो चाहिँ।
पूजनी हाङ लिम्बू। जस उहाँ चाहिँ अहिले कतारमा हुनुहुँदो रहेछ होइन, कतारमा हुनुहुँदो रहेछ र उहाँबाट पनि हामीलाई यो कन्सर्टको लागि सम्झेर यति टाढोबाट छोराको हातबाट यो के अरे जम्मा के अरे 5605 के अरे बराबरको उहाँले चाहिँ डोनेट गर्दै हुनुहुन्छ टिकटद्वारा, टिकट।
हजुर, कतारमा
किनेर डोनेट गर्दै हुनुहुन्छ। यसको लागि हामी सम्पूर्ण सुम्निमा पारुहाङ साँझको टिमबाट उहाँलाई, विशेष गरेर बुवालाई अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बुवालाई बुवा
दुईजना लाउरेहरू
उहाँले ए
फोटो खिच्दै हुँदा भाइ ल
हामी
ल अब छोराले पनि केही भन्ने होला होइन, के के भन्नुभएको छ उहाँले तपाईँलाई लागेका कुराहरू?
हजुर। मलाई चाहिँ मेयर साहबको एकदमै मेयर साहबको समर्थक हुँ म चाहिँ होइन। म विगत धेरैचोटि भइसक्यो म श्रमदानमा पनि आबद्ध भइराखेको नै हुन्छु। त्यसै कारणले अब पहिला सुम्निमा पारुहाङको बेलामा पनि हामीले यसरी नै टिकट लिएर हामीले हेरेका थियौँ र अब दोस्रोचोटिकोमा पनि हामीले चाहिँ घरबाट सल्लाह गरेर बुवा मार्फत म चाहिँ टिकट लिन आएको छु। र अब यस तमाम धरानेवासीलाई पनि अहिले मेयर साहबले जगाइराख्नु भएको छ, यसमा चाहिँ म धेरै खुसी छु।
भनेपछि यो चाहिँ खास टिकट तपाईँले डोनेट गर्दै हुनुहुन्छ 5605 रुपियाँ होइन, यो चाहिँ बुवाको थ्रोबाट अथवा छोरा त्यहाँ गएर टिकट खरिद गर्ने अनि त्यहाँ कन्सर्ट हेर्न जाने भन्नुभयो कि अथवा तपाईँले चाहिँ पुस गर्नुभयो बुवालाई?
हजुर, मेरो बुवा पनि एकदमै मेयर साम्पाङको चाहिँ एकदम समर्थक हुनुहुन्छ र पहिल्यैदेखि हाम्रो बुवाले चाहिँ चाहिराख्नु भएको थियो, तर बस टाइमहरू के कसो कसो भएर चाहिँ मिलिराखेको थिएन, तर आज चाहिँ टाइम मिलाएर म लिन आइराखेको छु टिकट। हजुर,
भनेपछि यो सरसल्लाह कहिले भयो?
यो सरसल्लाह धेरै भएन, एकैछिनमा भइसकेको थियो। बुवा म यस्तो गर्नुपर्ने छ अनि तपाईँको मार्फतबाट भनेर भनेको थियो, एकैछिनमा बुवाले ओके हुन्छ भन्नुभयो। त्यसमा चाहिँ बुवालाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि राम्रो कामको लागि धेरै समय लाग्दैन निर्णय गर्न।
धेरै लाग्दैन, किनभने हामीले देखि नै राखेको छौँ नि त, तमाम धरानीवासीले होइन देखिराखेका छौँ। त्यही भएर हामी पनि एकदम खुसी छौँ है त।
कस्तो लाग्छ त धरानमा पछिल्लो समय मेयर साहब आइसकेपछि यी यस्ता चिजहरूको चाहिँ परिकल्पना गर्नुभयो होइन?
हजुर, मेयर साम्पाङ आइसकेपछि चाहिँ विशेष हामीले गर्नुपर्ने भनेको चाहिँ श्रम रहेछ भन्ने मैले बुझेँ होइन। श्रमले देश बनाउनुपर्छ, त्यही भएर चाहिँ हामीले मेयर साम्पाङसँग चाहिँ मेयर हर्क साम्पाङ साहब चाहिँ एकदमै हाम्रो घरमा पनि एकदम चर्चित हुनुहुन्छ, एकदम फोनमा।
घरमा चर्चित हुनुहुन्छ उहाँ।
हजुर, एकदम चर्चित हुनुहुन्छ
भनेपछि
कुरा गरिरहेको कुरै त्यही हुन्छ होला।
होइन, पुरै त्यही हुन्छ हाम्रो।
यति भएपछि घरमा कस्तो लाग्छ भनेर सोधिराख्नु पर्दैन होइन?
हजुर हजुर
अघि तपाईँले श्रमले देश बन्छ उहाँले भन्नुभएको छ, बन्छ यसरी नै भन्दै गर्दाखेरि भन्छ नि त फेरि श्रम भनेको त अथवा काम गर्नु भनेको त उहिलेकै जमाना हो, नयाँ युगतिर जानुपर्छ भनेर भन्छ नि त।
हजुर हजुर, तर पहिला गरेनन् नि त काम। आजभन्दा पहिलाको मेयरहरूलाई सम्झिनु पर्दाखेरि हामीलाई वा हुनुपर्ने ठाउँमा गुनासोहरू धेरै उत्पन्न भइराखेको छ होइन। त्यस कारणले अब यस धरानमा भइरहेको विभिन्न कुराहरूमा चाहिँ भ्रष्टाचार भइरहेको क्षेत्रहरूमा उहाँले आवाजहरू पनि यतिकै उठाइराख्नु भएको छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब धरानमा केही परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ र भइ पनि सकेको छ। 99 दिनमा पानी त्यत्रो कतिौँ किलोमिटरदेखि ल्याएर पानी त ल्याएर देखाउनु भयो भने बाँकी अरू धरानी जनता चाहिँ साथमा हुनु पर्यो। मेयर साम्पाङ साहबले एकदम राम्रो गरिराख्नु भएको छ भन्ने चाहिँ मलाई लागिरहेछ।
भनेपछि कम्प्युटरको जमानामा हर्क साम्पाङ जसरी गैँती बेल्चा लिएर जङ्गलतिर खोलातिर कुद्नुहुन्छ होइन, यो चाहिँ जसले यो भनिराखेको छ यो चाहिँ बकवास हो,
हजुर हजुर हजुर, यो बकवास भन्नु पर्ने जो मेयर साहबको विरोधी हुनुहुन्छ उहाँहरूले भन्ने मात्रै हो, तर सारा धरान।
त्यो भाषा हो, त्यो विरोधको भाषा हो त्यो।
हजुर हजुर हजुर, अनि हेर्नुहोस् न, ल पहिलाको समय र अहिलेको समयमा कति धेरै फरक भइराखेको छ। मेयर साम्पाङ आइसकेपछि धरानमा एकदम पानीको व्यवस्था गर्नु भइरहेछ, सरसफाइ, सुधार बार, लागु औषधदेखि लिएर होइन हरेक कुरामा उठाउनु भएको छ।
हजुर
त्यही भएर श्रम चाहिँ गर्नु पर्दो रहेछ भन्ने चाहिँ मैले पनि बुझेको छु व्यक्तिगत रूपमा। र मैले घरमा पनि त्यही भनिरहन्छु कि विगत अब कतिपय पहिला पहिला त यसरी हाम्रो चलन थिएन नि त, श्रमदान निस्किने के हो, कहाँ के भइरहेको छ भन्ने हामीलाई थाहा थिएन।
हजुर,
र हामी आफै धरानवासीले अहिले हामी धरानलाई चाहिँ एकदम माथि उठाउँ भन्ने लागिरहेको छ।
भनेपछि मेयर हर्क साम्पाङ आइसकेपछि नै श्रम गर्नुपर्छ भन्ने प्रभाव चाहिँ तपाईँलाई पर्यो खास यो हो?
हजुर, हो त। नेपालमै अब पहिलोचोटि श्रम अभियान उहाँले चलाउनु भएर विश्व कीर्तिमान त रचिसक्नु भएको छ भने होइन, त्यसको लागि त पक्कै पनि हामी धराने तमाम धरानेवासीको लागि त हामी एकदम खुसीको कुरा हो नि त होइन।
हजुर हजुर,
त्यसैले गर्दाखेरि मेयर साहब अझै राम्रो राम्रो काम गर्दै जानु होला। हामी जस्तो युवाहरूबाट चाहिँ समर्थन भइरहनेछ 24 घन्टा, त्यो पनि 24 घन्टा कतिखेर भन्नुहुन्छ होला।
ए 12 घन्टा 18 घन्टा होइन।
हजुर, 24 घन्टा। हजुर
सपनामा पनि देख्छौँ
भनेपछि यता हाम्रो पूर्ण मामा हुनुहुन्छ, अग्रज अभिभावक होइन, युवाले जसरी अहिले हजुरकै अगाडि चाहिँ यो खालको एउटा चाहिँ प्रभाव, एउटा चेतना हुनु भनेको हजुरलाई मनभित्र केही लाग्यो होला सायद।
हजुर
एकदम एकदम मैले अब यस्तो विशेष गरेर यस्तो यङ्स्टरहरूबाट यस्तो कुराहरू मैले कमै मात्र सुनेको थिएँ होइन। उहाँहरू त कम्प्युटर युगको जमानाको मान्छेहरू हो, तर उहाँहरूको पनि अहिले हाम्रो जुन थटसँग मिल्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागेको छ यो होइन। यो चाहिँ अब उहाँले नै हो हामीलाई विशेष गरेर त अब यङ्स्टरहरूले नै हो देश बनाउने भनेको होइन, उहाँले नै हो साथ दिनुपर्ने। अब उहाँहरू जस्तो अब उहाँहरूको आफ्नो साथीहरूले पनि अब त्यही उहाँहरूले आफ्नो साथीहरूलाई भन्नुहुन्छ, त्योबाट इन्फ्लुएन्स
भाइ कफी खाउनु।
भयो, कति भयो?
हुनुभएको रहेछ भन्ने कुरो चाहिँ अहिले हामीलाई एकदम के अरे गर्व लागेको छ यो कुराले, उहाँको कुरा सुनेर चाहिँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
अनि मेयर साहबलाई चाहिँ हामी अब झन् यसले ऊर्जा मिलेको छ भन्ने जस्तो लागेको छ हामीलाई पनि।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। र मिना दिदी हुनुहुन्छ बिचमा होइन, तपाईँलाई पनि केही भनौँ भनौँ लागिराखेको होला, युवाले चाहिँ नि यति राम्रो कुरा यहाँ गर्दै गर्दा
मलाई पनि भन्न मन लागिरहेको छ, मलाई पनि यहाँ बोलाएकै छु। अनि यहाँ मेरोबाट चाहिँ खेमले फोटो पनि दिनु, हामीले चाहिँ दिन्छौँ होइन।
फोटो कि भिडियो?
फोटो अहिले भिडियो चाहिँ यता छँदैछ।
फोटो खिच त, फोटो
अनि हामी चाहिँ छाता पनि ओढेर काम गरिरहेछौँ।
एकछिन ल, एकछिन होल्ड गर्नु है।
मैले अघि पनि भने होइन, हामीसँग आज बिहानदेखिको चाहिँ निरन्तर रूपमा के अरे यो अभियानमा लागिरहेका छौँ।
ल हेर्नु, रेडी। ल यता ल,
एकैछिन पनि फुर्सद भएको छैन। अनि यहाँ 4
भिडियो पनि
भिडियो अघि बनाएको यो पनि
बजे चाहिँ
अहिले
बनाउनु।
झाँक्रीदहको के अरे त्यहाँ कार्यक्रम पनि रहेको छ, त्यहाँ पुग्नुपर्ने, तर यहाँ टिकट किन्नुहुने के अरे दर्शकहरूले र सहयोगीहरूले गर्दाखेरि हामीले जान पनि पाइरहेका छैनौँ। म पनि एकदमै एक्साइटेड छु कार्यक्रमको संयोजक भएको हिसाबले होइन। अब आयोजक संस्था सिल्भर इन्टरटेनमेन्ट र व्यवस्थापक टिम चाहिँ माथि ग्राउन्डमा आजदेखि नै हामीले स्टेज पनि बनाउन सुरु गरिसक्यौँ। एकदमै यो चाहिँ मेगा इभेन्ट भएकोले गर्दाखेरि स्टेज पनि एकदमै चाहिँ राम्रो बनाउनु पर्छ। मेयरहरूको साम्पाङ जस्तो सानो के अरे सिटीको मेयरले चाहिँ संसारभरि मेयरको रूपमा चिनाइराख्नु भएको छ भने उहाँसँग सम्बन्धित रहेको कार्यक्रम पनि एकदमै चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ भन्ने छ हामीलाई होइन। हामी अहिले यसरी नै सानसानो फुटेजहरू जोड्दै, तर पछाडि यही फुटेजहरू चाहिँ विशेष बन्छ होइन। उहाँ चाहिँ भाइ भेडेटारबाट आउनु भएको छ। अनि हिजो मैले एउटा के अरे स्टेटस पनि देखेको थिएँ होइन, मलाई जिन्दगीले कहाँ पुर्यायो भन्ने, तर अहिले चाहिँ प्रविधिले हामीलाई कहाँ पुर्यायो भन्नुपर्ने भइरहेछ। उहाँले चाहिँ अनलाइन टिकट गर्नुभएको छ, पेमेन्ट गरेर। अनि यहाँ के अरे पूजन युवाहरूले चाहिँ क्यास गर्नुभयो। निरन्तर रूपमा हामी अभियानमा छौँ। भाइ
मेरो नाम सुरज तामाङ। अहिले चाहिँ म भेडारबाट आएको, देवीथान धरान साह्रै पर्यो। मेरो चाहिँ स्वर्गीय बोजू श्रीमाया मोक्तानको नाममा चाहिँ हामीले टिकट गरेका छौँ। सबैजना आइदिनु होला, सहयोग गरिदिनु होला, सबैजना मिलेर सपोर्ट गरिदिनु।
15 गते नजिकिँदैछ है। त्यस भएर जति पनि आफू मात्रै नभए आफ्नो साथीहरूलाई पनि लिएर आउनु होला है त, ल सबैजनालाई।
अब सबैप्रति छ।
त्यो चाहिँ हाम्रो निम्तो छ।
अब पूजन, अब के अरे पूजन अघि काकाले भनिसक्नुभयो, यस्तो युथहरू जागेको चाहिँ हामीले अहिले मात्रै थाहा पाइरहेछौँ। उहाँ पनि एकदमै एनर्जेटिक लाग्यो, यति टाढाबाट टिकट लिन आउनु भएको छ, यो अभियानलाई सघाउन आउनु भएको छ। आफ्नो बोजूको स्मृतिमा चाहिँ के अरे टिकट काटेको दिदी र मैले भनेर भन्नुभएको छ। निर्णय उहाँको दिदीले गर्नुभएको रहेछ होइन। यस्तै चाहिँ राम्रो राम्रो असल नाति नातिनाहरू सबैको होस् होइन। अनि पूजन जस्तै छोरा होस्, बुवालाई यो टिकट काटेर यो अभियानमा सघाउनु पर्छ भन्ने यस्तै खालको छोरा होस्। यति राम्रो राम्रो आवाज, दुवैजनाको आवाज एकदमै बुलन्द लाग्यो। अब चाहिँ देश चाहिँ युवाहरूको काँधमा छ भन्ने खालको छ। त्यसैले अब टिकटहरू तपाईँहरूमाथि छोड्दै 15 गते हामी ग्रान्ड तरिकाले कार्यक्रम गर्नेछौँ। त्यहाँ आएर तपाईँहरू पनि सभ्य भएर, हामी पनि सभ्य भएर कार्यक्रमलाई भव्य बनाउनु पर्छ भन्दै सेवारो भनौँ,
अहिले भने चाहिँ।
भन्नु ल।
सेवारो
Thank you so much.
अब हामी अर्को कार्यक्रममा जोडिन जाँदैछौँ।
हुन्छ।
ल फेरि पनि आउनु होला, 15 गते भेट्छौँ।